नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको यो एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, फागुन 21 गतिको निर्वाचन सम्पन्न भइसकेको छ र त्यसले दिएको परिणामले नेपालका स्थापित राजनैतिक दलहरूको जरैबाट हल्लाइदिने अवस्था सिर्जना गरेको छ। वास्तवमा 2048 साल माने 2046 सालको परिवर्तन यता सत्ताको पेरिफेरीमा रहेका खास गरी कङ्ग्रेस, एमाले र माओवादी राजनैतिक जो दलहरू थिए उनीहरूको लामो समयदेखिको कुशासन र जुन खालको एउटा दलीय भागबन्डा निरन्तर चलिराखेको थियो, त्यसबाट आजित भएका राजनैतिक आम जनता चाहिँ ती राजनैतिक दलहरूबाट आजित बनेका थिए। त्यसको विकल्प उनीहरूले खोजिरहेका थिए। तर यो पटक जुन प्रकारको विकल्प दिएका छन् त्यो त्यति शोचनीय अथवा पूर्व कल्पना गरेभन्दा भिन्न ढङ्गको विकल्प जनताले दिएका छन्। खास गरी यो निर्वाचनले यस्तो खालको परिणाम दिएको छ जसबाट स्थापित भएका राजनैतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादी, अहिले त्यो नेकपाको नामबाट निर्वाचनमा सामेल भएको थियो, ती दलहरूलाई मात्रै धक्का दिएको छैन। ती दलहरूले अङ्गीकार गरेको नेपालको राजनैतिक एजेन्डा, खास गरी गणतन्त्र, धर्मनिरपेक्षता लगायतका राजनैतिक एजेन्डाहरू अफाप सिद्ध भएको र नेपालमा चाहिँ सनातन हिन्दू राज्य र राज संस्था सहितको प्रजातन्त्र आवश्यकता छ भनेर ती दलहरूको विकल्प बन्न खोजिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि यो पटक जनताले नपत्याइदिएको अवस्था रहेको छ। वास्तवमा यी जो मौलिक मुद्दाहरू थिए ती मौलिक मुद्दाहरूका मार्फतबाट देशमा एउटा विकल्प दिन तम्सिएको र अघिल्लो महाधिवेशन मार्फत निष्कलङ्क नेतृत्वसहित निर्वाचनमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि पनि यो निर्वाचन खास गरी नमिठो अनुभव लिएर आएको छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा बेहोरीको जुन प्रकारको पराजय छ त्यो निर्वाचन पछाडिको परिणाम र त्यसबाट अबको राजनैतिक मार्गदर्शन राष्ट्रिय प्रजातन्त्र पार्टीको के हुन्छ त्यो विषयमा कुराकानी गर्नका लागि आमुन्ने सामुन्नेको आजको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनसँग आइपुगेका छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
निर्वाचनको जुन परिणाम सार्वजनिक भएको छ त्यसबारे सोच्न, विचार गर्न र समीक्षा गर्न भ्याउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
हामीले अहिले सोची पनि राखेका छौँ, समीक्षा पनि गरिराखेका छौँ र औपचारिक रूपमा अब केही पछि समीक्षा बैठक बस्छ र एउटा निष्कर्षमा पनि पुग्छौँ। जनताले परिवर्तन खोजिराखेकै थियो र जनतालाई हामीले लामो समयदेखि यथास्थितिबाट देशले निकास प्राप्त गर्दैन र अब देश चाहिँ अगाडि बढ्नको लागि नयाँ परिवर्तन जरुरी छ र नयाँ समझदारी बनाएर अगाडि जानुपर्दछ भन्ने कुरा भनिराखेका थियौँ र जनतालाई त्यसका लागि अभिप्रेरित गरिराखेका थियौँ। तर जुन ढङ्गको अहिले परिणाम आयो त्यो चाहिँ जनता परिवर्तनको पक्षमा छन् भन्ने थियो नै होइन, त्यो आवश्यक थियो, अनिवार्य थियो। तर त्यो स्वीकार्नुपर्छ कि परिणाम चाहिँ अनपेक्षित ढङ्गको चाहिँ नै आयो।
वास्तवमा चाहिँ जुन निर्वाचनको परिणाम सार्वजनिक भएको छ, तपाईँले भने जस्तै जनताले चाहिँ विकल्प खोजिरहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी तपाईँका निम्ति चाहिँ यो एउटा सुवर्ण अवसर हुन सक्थ्यो, कङ्ग्रेस, एमाले र माओवादी जस्ता राजनीतिक दलहरूको विकल्प बन्ने। त्यो विकल्प बन्न यहाँहरूले कसरत पनि गरिराख्नु भएको थियो, मुद्दाहरू अगाडि बढाइराख्नु भएको थियो। तर त्यो जुन विकल्प बन्ने सुवर्ण अवसर थियो त्यो गुमे जस्तो लाग्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि?
त्यो गुम्यो त नभनौँ, त्यो कुनै एउटा चुनाव र एउटा चुनावको परिणामले नै सबै कुरालाई फरक पार्छ भन्ने कुरा हुँदैन, होइन। अब यो पनि एउटा टेस्ट नै हो, एउटा परीक्षण हुन्छ। तर जे होस् एकपटकको मौका चाहिँ गयो, अब सधैँ गयो भन्ने होइन, एकपटकलाई चाहिँ नै मौका गयो र तर त्यो ठिक ढङ्गले सदुपयोग भयो, राम्रोसँग त्यसलाई प्रयोग गरियो भने त्यो हाम्रो लागि फेरि खुसीको विषय नै हुन्छ। अहिले जुन प्रकारको मत परिणाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा आएको छ, हामीले बहुमत प्राप्त गर्न सकेनौँ, हामीले दुई तिहाई प्राप्त गर्न सकेनौँ, त्यस कारणले हामीले काम गर्न पाएनौँ भन्ने अब कुनै गुनासो रहने छैन र गर्न पाइने छैन। त्यसकारण यो पनि एउटा चाहिँ नि परीक्षा हो र यसमा राम्रो भयो भने त मलाई लाग्छ हामीले खोजेको कुरा त राम्रो नै हो। हिजो राम्रो भएन, त्यस कारणले राम्राका लागि परिवर्तन हुनुपर्छ भनेको थियौँ। परिवर्तनका लागि प्रयोग गरिने राजनीतिक दल र शक्तिमा हामी चोइसमा परेनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नै पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले नै पनि राम्रो गर्यो। देशमा शान्ति स्थिरता कायम भयो, विकास र समृद्धिका यात्राहरू चाहिँ अगाडि बढे, जनताले युवाले देशभित्रै गरी खाने वातावरण निर्माण भयो भने त त्यो खुसीको विषय हुन्छ।
यो निर्वाचन अगाडि चाहिँ यो अपेक्षित परिणाम यस्तो आउँछ भन्ने तपाईँहरूले चाहिँ आङ्कलन गर्नुभएको थियो, के थियो तपाईँहरूको आङ्कलन चाहिँ?
यो मेरो विचारमा जित्ने स्वयंका लागि पनि यो तहको जित चाहिँ प्राप्त हुन्छ भन्ने लागेको थियो भन्ने मलाई लाग्दैन। भनेपछि अरू चाहिँ नि प्रतिपक्षी दलको हिसाबले नेपाली काङ्ग्रेस, एमाले, राप्रपा अथवा अरू पनि राजनीतिक दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्न सक्ला, उसले राम्रो मत परिणाम ल्याउँछ भन्ने कुरा त धेरैलाई थियो, तर यो तहको हुन्छ भन्ने चाहिँ आकलन थिएन होला भन्ने मलाई लाग्छ, हामीलाई पनि थिएन।
स्वयं चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यो आङ्कलन थिएन भनेर भन्नुभयो होइन? जनताले यो स्तरको परिणाम उनीहरूको पोल्टामा पारिदिएका छन्, यसका पछाडिको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अनि सानो सानोमा जानुभन्दा पनि एउटा राजनीतिक दलले जनतालाई मोटिभेट गर्नको लागि, आफ्नो पक्षमा ल्याउनको लागि गर्नुपर्ने सबै प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो र मोटिभेट भएका जनताले पनि अब केही पनि नहेरौँ, एकचोटि दिउँ, एकचोटि हेरौँ भन्नेमा पुगेको जस्तो देखिन्छ। र अब यसमा अरू केही किन्तु परन्तु नगरौँ, एकचोटि नयाँलाई हेरौँ, तर त्यो हेर्ने क्रममा यो नयाँ भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसलाई हेरौँ भन्ने भयो र पूर्वमा केही हदसम्म श्रम संस्कृति पार्टीलाई चाहिँ नै हेरेको देखिन्छ।
अब यो संविधान अन्तर्गत चाहिँ राजनैतिक दलहरू जो थिए उनीहरूले जो निर्वाचनका माध्यमबाट आफूलाई साबित गर्न कोसिस गरिरहेका थिए उनीहरूका हकमा चाहिँ यो ठुलो विषय होइन। यही संविधान अन्तर्गतै रहेर कोही एउटा अर्को शक्तिलाई चोइस गरियो जसले राम्रो गर्यो भने ठिकै छ त भनेर मान्न सकिने अवस्था छ। तर यहाँहरूका लागि चाहिँ यो व्यवस्थाले मुलुकलाई चाहिँ सही बाटोमा लैजाँदैन भनेर त्यो विश्वासका साथ यहाँले विषय अगाडि बढाइराख्नु भएको थियो। तपाईँहरूका लागि चाहिँ वास्तवमा भन्ने हो भने अहिलेको सन्दर्भमा तपाईँहरूले उठाएको मुद्दा जनताले अस्वीकृत गरिदिएका हुन् कि भन्ने लाग्दैन? किनभने तपाईँहरू त सामान्यतया यो संविधान अन्तर्गत निर्वाचनमा भाग लिए पनि तपाईँहरूको त यो संविधान नै चेन्ज गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो। जनताको अभिमत त त्यस्तो आइदिएन नि।
मलाई लाग्छ संविधान संशोधन अथवा संविधानका विषयमा जे प्रश्नहरू चाहिँ उठेका छन् त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केही अलिक फरक मतहरू पनि छन् र अलिक व्यापक संविधान संशोधनका कुराहरू छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले पनि संविधान संशोधनकै कुरालाई पनि मुद्दा बनाएर चुनावमा गएको थियो। त्यस कारणले संविधान त मलाई लाग्छ परिवर्तन अथवा संशोधनको बाटोमा जानै पर्छ र त्यसको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ र किनभने उसको काँधमा जिम्मेवारी आएको छ। जनताले उनीहरूलाई मत दिने क्रममा यो संविधान संशोधनको एजेन्डा समेतलाई दिएको हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। अब यतिकै चल्छ, यही संविधानबाट चल्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि गयो भने परम्परागत राजनीतिक दलहरूले जुन कमी कमजोरीहरू गरे वर्तमान संविधानको आडमा अथवा देशमा वर्तमान संविधानको बाई प्रडक्टको रूपमा जे समस्याहरू आए त्यो चाहिँ फेरि अब बन्ने सरकारले पनि बिहोर्नुपर्छ। त्यसकारण संविधान संशोधन त अहिलेको सरकारको पनि एजेन्डा हो र बन्नुपर्छ र त्यो संविधान संशोधन राष्ट्रिय सहमतिको आधारमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
तर संशोधनको सन्दर्भमा चाहिँ निर्वाचन पहिला फाटोफुट्टो कुराहरू सुनिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यद्यपि त्यसको औपचारिक धारणा सार्वजनिक भएको छैन, त्यो छिटो हुन्छ संवाद गर्नु तपाईँसँग, तर त्यस पार्टीका नेताहरूका छिटफुट स्वरहरू सुन्न खोज्दाखेरि चाहिँ हामीले सुन्दाखेरि चाहिँ संविधान संशोधनको त्यत्रो चाहिँ तात्विक गुन्जाइस चाहिँ त कहीँ पनि देखिया छैन। उहाँहरू त ठिक छ, यो सबै कुरा ठिक छ भन्नुभयो, किनभने तपाईँलाई थाहा छ पहिला उहाँहरू यो सङ्घीयताको जुन संरचना छ त्यसमा संशोधन चाहिराख्नु भएको थियो, तर बालेन शाहसँग सम्झौता गरिसके पछाडि पहिलो उहाँहरूको आमसभामा उहाँहरूले यो त्यो आवश्यक छैन भनेर त्यहाँ घोषणा गर्नुभएको छ। संविधानमा त्यत्रो तात्विक संशोधन गर्ने कुरा त केही पनि आएको छैन नि अहिले चाहिँ त फेरि।
होइन, यो संविधानमा शासकीय स्वरूपमा होस्, राज्य संरचनामा होस्, नियुक्ति प्रणालीमा होस्, निर्वाचन प्रणालीमा होस्, जताततै समस्याहरू छन्। र अहिले हामीले जुन अप्ठ्यारो बिहोर्नु पर्यो, अर्थात् देशले जुन समस्या बिहोर्नु पर्यो, अब त्यसको जगमा यो संविधान र यो संविधान अन्तर्गतका संवैधानिक व्यवस्थाहरू नै हुन् है। अब त्यसलाई हामीले त भन्ने हो, तर अब अहिलेको सरकारले, अब बन्ने सरकार भनौँ न, ले यही ठिक छ, यही अन्तर्गतै अगाडि जान्छौँ भन्यो भने मैले अघि भने जस्तो फेरि चाहिँ नि त्यो उसले यो विकृतिको शिकार हुनैपर्छ र त्यो बिहोर्नुपर्छ। किन समस्या चाहिँ मान्छेमा मात्रै होइन, समस्या हाम्रो संविधान र संवैधानिक व्यवस्थामै छ र त्यसलाई नमिलाइकन जान्छु भन्यो भने जो पनि फस्छ।
संशोधनका सन्दर्भमा जस्तो अब यहाँहरूका त अलिकति बृहत्तर संशोधनको विषय थियो, राजा पुनर्स्थापना हुनुपर्ने कुरा थियो, संवैधानिक राजतन्त्र रहनुपर्ने कुरा थियो होइन, र बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र शासकीय स्वरूप त्यस्तो हुनुपर्छ र सनातन हिन्दू राज्यको पुनर्स्थापना पनि आवश्यक छ, यो देशको मौलिक संस्कृति धर्म संस्कृतिको परिपालन हुन आवश्यक छ भनेर तपाईँले उठाउनु भएको थियो नि। त्यो तपाईँहरूले जनतालाई कन्भिन्स गर्न नसक्नु भयो कि तपाईँहरूको मुद्दा चाहिँ थाहा पाएर पनि मान्छेले चाहिँ अब यो चाहेका छैनन्, मानिसहरू चाहिँ के भने यसलाई अस्वीकृत गरिदिए?
ठिकै तपाईँले भन्नुभएको अस्वीकृत गरिदिएको, जनताले नचाहेको भन्ने भन्दा पनि मूल रूपमा हामीले बुझाउन सकेनौँ। हामीले जुन राज संस्थाको कुरा गऱ्यौँ त्यो राज संस्था शासन गर्ने राजा होइन, संविधानको परिधिभित्र रहने राज संस्था हो र त्यो राज संस्थाको आवश्यकता राजेन्द्र लिङ्गदेनलाई होइन, देशको जो भूराजनीतिक परिस्थिति छ त्यसको सन्दर्भमा यदि देशको स्थायित्व हामीले चाहने हो भने देशको स्थायित्वको लागि राष्ट्र प्रमुखमा स्थायी संस्था हुन आवश्यक छ र त्यो स्थायी संस्था भनेको राज संस्था हो भनेर हामीले नेपालमा राज संस्थाको एजेन्डालाई अगाडि बढाएर हिँड्यौँ, तर त्यो ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यसै गरी हिन्दू राष्ट्रको मुद्दालाई पनि यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो भन्ने कुरा राम्रोसँग बुझाउन सकेनौँ। र धेरै मानिसहरूलाई के भ्रम पर्यो भने विरोधीहरूले पनि योजनाबद्ध ढङ्गले प्रचार गरे र त्यही अनुसार हामी प्रचार युद्धमा असफल पनि भयौँ। र के प्रचार गरियो भने राप्रपाको एजेन्डा भनेकै राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने हो, त्यो बाहेक अर्को कुरा केही पनि छैन। र नयाँ पुस्तालाई भनियो कि राप्रपासँग राजा ल्याउने र हिन्दू राष्ट्र ल्याउने बाहेक कुनै एजेन्डा छैन, देशमा त चाहिएको विकास हो, रोजगारी हो, समृद्धि हो, त्यो त यिनीहरूको कुनै योजना नै छैन भनेर भनियो। अब जो अघिल्लो पुस्ता थियो उसले नेपाल कसरी बन्यो र संसारमा आएको यत्रो ठुलो परिवर्तन, उथलपुथल, विश्व मानचित्रमा आएको परिवर्तनका बीच पनि नेपाल चाहिँ सधैँ कसरी टिकिरह्यो, त्यसमा कुन संस्थाले काम गरेको छ, के तत्त्वले काम गरेको छ भन्ने कुरा थाहा पाउने त्यो पुस्ता त्यो पनि बोलेन र त्यसले पनि नबुझे जस्तो गर्यो। अब जो नयाँ पुस्ता आयो अहिले, अब त्यो पुस्तालाई त नेपाल कसरी बन्यो र आजसम्म कसरी टिकिराखेको छ भन्ने कुरा थाहा पाउने कुनै चिजै भएन। भनेपछि उसलाई त राज संस्था भए पनि भयो, नभए पनि भयो, अझ किन चाहियो भन्ने कुरा भयो। हिन्दू राष्ट्रको सन्दर्भमा पनि उसलाई त्यही कुरा भयो। म समग्रमा के स्वीकार गर्छु भने हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यसको औचित्य सकिएको र मुलुकमा त्यसको औचित्य नभएको होइन, हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ भन्ने चाहिँ मलाई लाग्छ।
जनताको जुन अभिमत र उनीहरूले विकल्प खोजिरहेका छन् भन्ने सन्दर्भमा कुरा गर्दा व्यक्तिगत रूपमा तपाईँ चाहिँ अत्यन्त निष्कलङ्क राजनीतिज्ञका रूपमा जनताले तपाईँलाई बुझ्दछन्। आज पनि भ्रष्टाचार विरोधी अथवा निष्कलङ्क कोही नेता छ भने चाहिँ राजेन्द्र लिङ्गदेन भनेर नाम लिने गरेका छन्। यो मैले लिया होइन, अरू थुप्रै ठाउँमा यो विषय उठान भएको छ। र त्यसपछि तपाईँहरूले चाहिँ मौलिकतामा आधारित नेपालको राजनैतिक व्यवस्था अगाडि बढ्नुपर्छ भनेर विषय उठान गर्नुभएको थियो। त्यस्तो बेला तपाईँले जुन प्रचार युद्ध भन्नुभयो नि, त्यो प्रचार युद्धमा हामी सफल हुन सकेनौँ भन्नुभयो नि, जो पार्टी आज सर्वाधिक 2/3 भोटसहितको सर्वाधिक ठुलो पार्टी बन्दैछ र शासन सत्ता जसले सम्हाल्दैछ, त्यो पार्टी प्रचार युद्धमा धेरै माथि पुग्यो। यसका पछाडिका कारण के होलान् जस्तो लाग्छ तपाईँले हेर्नु भएको छैन? किनभने प्रचार युद्ध कसरी भयो त्यहाँ चाहिँ, के विषयहरू आए त्यहाँ?
अब यसलाई धेरै नभनौँ, जनताको मनोविज्ञानमा उनीहरू खेल्न सफल भए र उनीहरूले चुनावी रणनीति जसरी बनाउनु पर्ने त्यो रणनीतिमा सफल भएपछि नै कुनै पनि राजनीतिक दलले जित्ने हो र त्यसमा चाहिँ नै राष्ट्रिय स्वतन्त्र पार्टी सफल भयो। हामी परम्परागत ढङ्गले गयौँ अरू राजनीतिक दलहरू, र उसले चाहिँ नयाँ ढङ्गले जनताको मनोविज्ञानमा खेल्यो र अहिले उसले एउटा अवसर प्राप्त गरेको छ। म यसको लागि चाहिँ कुनै दुखी हुनुपर्ने कारण छैन। अरू राजनीतिक दलहरूले पनि हार्नेहरूले अथवा जो पछाडि परे ती राजनीतिक दलहरूले अब काम गर्ने मौका दिनुपर्छ। र मैले त सार्वजनिक रूपमा पनि भनेको छु, जे जसरी आएको भए पनि अहिले एउटा नयाँ शक्तिले देशमा चाहिँ नि अवसर प्राप्त गरेको छ। अब त्यो अवसरको सदुपयोग होस् र त्यो सदुपयोग भनेको देशका लागि होस्, हाम्रो समृद्धिका लागि होस्, सबैका लागि होस् भन्ने चाहन्छु। र त्यसमा चाहिँ हामी सबैले सकारात्मक सहयोग गर्नुपर्छ। अब बेठिक भयो भने त हामी छँदैछौँ, फेरि चाहिँ नि त्यसको आलोचना गर्ने, त्यसको प्रतिवाद गर्ने त संसदमा पनि गर्छौँ, सडकमा पनि गर्छौँ। तर अहिले त्यति परको कल्पना नगरौँ, अहिले राम्रो होस्, राम्रो हुनुपर्छ। अब समय खेर फाल्नुहुन्न। पटक पटक जनताले फेरि निराश हुनु पर्यो भने त्यो अझ ठुलो चाहिँ दुर्घटनातर्फ देश जान सक्छ। जनतालाई निराश बनाउने काममा कोही पनि लाग्नु हुँदैन भन्ने मलाई लाग्छ।
जे जसरी आए पनि जुन भन्नुभयो नि यहाँले, जे जसरी भने चाहिँ कि यो स्वाभाविक नहुन पनि सक्छ, स्वाभाविक प्रक्रियाबाट होइन।
हो, होइन, मैले भनेको अब यो प्रचार त्यो प्रचार, यो गर्छु त्यो गर्छु, अब होइन जे त्यसका चाहिँ अनेक तर्कहरू हुन्छन्, तर अब त्यस्तो कुराहरू अहिले हामीले गर्नै हुँदैन। जे चुनावमै भनिहाल्यौँ नि हामीले, चुनावको बेलै चाहिँ अरू दलका कमी कमजोरी औँल्याउने, आफ्नो सबल पक्ष भन्ने, तर अब परिणाम आइसकेको छ र त्यसलाई चाहिँ उनीहरूले सदुपयोग गरेर जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सदुपयोग गरेर जानुपर्छ।
खास गरी एमाले, कङ्ग्रेस र माओवादी तत्कालीन पछि नेकपा, ती राजनैतिक दलहरू चाहिँ एउटा लेभलको सिट ल्याएर आउँथे र सत्ताको खेलमा निरन्तर 5 वर्ष लागिरहन्थे, चुनावदेखि चुनावसम्म, र बाँकी चाहिँ सत्ता कसरी चाहिँ गठजोड गर्ने भन्ने खेलमा उहाँहरू हुनुहुन्थ्यो। जनताको बिचमा यो लेभलको वितृष्णा छ भन्ने कुराबाट बेखबर हुनु उहाँहरू स्वाभाविक हो, किनभने उहाँहरू चाहिँ चुनावमा एकले घट्दो बढ्दो जे भए पनि एक लेभलको अङ्कसहित उहाँहरू चाहिँ संसदमा आउनुहुन्थ्यो र सत्ता उहाँहरूकै वरिपरि घुमिरहन्थ्यो। त उहाँहरूले यो स्वाभाविक हो, निर्वाचनमा फेरि यस्तै परिणाम आउँछ भनेर उहाँहरूले सोचिराख्नु भएको थियो। तर तपाईँहरू त एउटा खास स्थापित प्रतिपक्षका रूपमा, यो व्यवस्थाकै प्रतिपक्षका रूपमा तपाईँहरूले जनतालाई जागरण ल्याइराख्नु भएको थियो, उजागर गरिराख्नु भएको थियो विषयहरू। तपाईँहरूलाई पनि त्यो लेभलको भ्यू रहेनछ है, जनतामा यो स्तरको वितृष्णा छ र त्यसलाई त्यो वितृष्णालाई चाहिँ हामी क्यास गर्न सक्छौँ भन्ने चाहिँ भ्यू तपाईँहरूले पनि पाउनु भएन छ।
तपाईँको प्रश्नको दुईटा पार्ट छन्, वितृष्णाको लेभल थाहा पाउने कुरा र अर्को कुरा वितृष्णालाई क्यास गर्ने कुरा है। वितृष्णाको लेभल थाहा पाउने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हो जसले सार्वजनिक रूपमै भनेको थियो। भदौ 23-24 को घटना हुनुभन्दा अगाडि नै लामो समयदेखि भन्दै आएको थियो कि जनतामा यो तहको वितृष्णा छ कि तपाईँहरू नसुध्रिने हो, देशमा नयाँ समझदारी कायम गरेर नजाने हो र जनताको समस्यालाई सम्बोधन गरेर नजाने हो भने भाग्नुपर्ने परिस्थिति आउन सक्छ होइन भन्दाखेरि अब नेताहरूले होइन होइन हामी कहाँ भाग्न सक्छौँ, तिमी पो भाग्नुपर्छ त भनेर भन्ने जस्ता सवाल जवाफहरू आए।
संसदबाटै तपाईँले सम्बोधन गर्नुभएको थियो, सवाल जवाब भयो त्यहाँ।
अनि मैले भने होइन, अटेर गर्ने हो भने त अब कुद्न सकिँदैन भने हेलिकप्टर चढेर उड्नुपर्ने दिन पनि आउँछ, भाग्नुपर्ने दिन पनि आउँछ है। जनतामा त्यो तहको वितृष्णा छ भनेर हामीले भन्यौँ होइन। धेरै मान्छेलाई राजेन्द्रले यो त अति भन्यो, धेरै भन्यो भने जस्तो भयो, 3 महिना बित्न परेन। त्यस कारणले जनतामा कुन तहको वितृष्णा छ भन्ने कुरा हामीले समयमै भनेका थियौँ मात्रै होइन। 4 वर्ष अगाडि आज त अब त 5 वर्ष पनि चाहिँ लाग्यो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पनि मैले भनेको थिएँ कि जनता राजनीतिक दल र नेतृत्वप्रति खुसी छैन भनेर भने त्यो जनतामा वितृष्णाको लेभल त हामीले थाहा पाइराखेकै थियौँ। तर अब त्यो वितृष्णालाई क्यास गर्ने कुरामा हामीले चाहिँ अस्वाभाविक ढङ्गले कुनै पनि त्यस प्रकारका प्रयत्नहरू गरेनौँ र हामीले आफ्नो जे रेगुलर कुराहरू थिए र जसरी हामी अगाडि आइराखेका थियौँ त्यही ढङ्गले हामी जनताको बिचमा गयौँ र जनताले विकल्प खोजिराखेका छन्। विकल्प खोज्नु पर्यो भने त अहिलेको संवैधानिक व्यवस्थाको विकल्पमा त कुनै राजनीतिक दल छ भने त्यो त हामी नै हो, अरू त नयाँ हुन् पुराना हुन्, सबै यही व्यवस्थाको माध्यमबाट अगाडि बढ्न चाहनेहरू हुन्। त्यस कारणले जनताले हामीलाई हेरी छाड्दैन भन्ने हाम्रो जो सोचाइ थियो त्यो अनुमान चाहिँ नि गलत भयो भनौँ न। हामीले त्यसलाई क्यास गर्न सकेनौँ भनेर भन्दा पनि अब जनताको अभिमतलाई चाहिँ नि हाम्रोतर्फ ल्याउन सकेनौँ।
त्यही त गएको वर्षहरूमा जुन राज संस्था पुनर्स्थापनाका लागि विभिन्न कोणबाट तपाईँहरूको पनि समर्थन अब सहकार्यमा जुन प्रकारका आन्दोलनहरू काठमाडौँमा देखिएका थिए, जनसमर्थन देखिएको थियो, तपाईँले संसदबाट गरेको सम्बोधन र अरू थुप्रै ठाउँमा तपाईँले व्यक्त गरेका विचारहरूलाई पनि मानिसहरूले आङ्कलन गर्दाखेरि यदि काङ्ग्रेस, एमाले र माओवादीको विकल्प यहाँ नयाँ राजनैतिक शक्ति उधायो भने चाहिँ राज संस्था सहितको प्रजातन्त्र हुन सक्छ, त्यसरी चाहिँ त्यसको नेतृत्व त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ। तपाईँले पनि जनताको वितृष्णाको आधारमा सम्बोधन गरेको भए पनि त्यसको पछाडिको वितृष्णा पछाडि हुने जुन प्रकारको राजनैतिक उथलपुथल छ त्यसको नेतृत्व चाहिँ हामीले गर्न सक्छौँ भनेर तपाईँले भन्नुभएको थियो, त त्यो बन्न सक्नु भएन कि तपाईँ?
त्यही कुरा त हामीले ठिक ढङ्गले जनतालाई, आम मतदातालाई बुझाउन सकेनौँ। देशमा विकल्प खोज्दाखेरि राप्रपालाई विकल्प खोजिएको थियो भने त्यो स्वाभाविक र प्राकृतिक हुन्थ्यो। तर जे अब मतदाताले नयाँ प्रयोग गरेका छन् त्यसलाई पनि फेरि हामीले अस्वाभाविक भन्ने कुरा छैन, त्यसलाई चाहिँ नि हेरेर जानुपर्छ, जो मैले अघि नै भनिसकेको छु।
ओहो, यहाँहरूले भन्नुहुन्न होइन, तर चाहिँ जुन प्रकारको राजनैतिक अवस्था पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँले जोडबल गरिराख्नु भएको थियो, त्यो राजनैतिक दल एउटा मात्रै थियो जसले त्यो एजेन्डा उठाइरहेको थियो, तर त्यस्तो व्यवस्था ल्याउनका लागि गरिएको आन्दोलनको नेतृत्व तपाईँहरूलाई दिएन। अरू कुनै तपाईँहरूकै पार्टीका एकजना वरिष्ठ नेतालाई बाहिर तानेर राज संस्था पुनर्स्थापना अभियान भनेर त्यसको नेतृत्व उहाँलाई दियो, तपाईँहरूलाई चाहिँ त्यसको सदस्यका रूपमा आमन्त्रण गरियो र त्यो जुन एजेन्डा थियो त्यो एजेन्डाको मूल नेतृत्व पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बनिरहेको थिएन भन्ने कुरा जनताको बिचमा प्रस्तुत भयो नि त्यसले, ती घटनाक्रमहरूले गर्दा। यदि तपाईँहरूले गर्नुभएको हुन्थ्यो भने किन उहाँहरू त भोटमा जानु भएन, राष्ट्र संस्था पुनर्स्थापना अभियान भनेर जे संस्था सङ्गठन जस्तो बनाइएको थियो उहाँहरू त कुनै दलबाट राजनीतिमा चुनावमा त जानु भएन, चुनावमा तपाईँहरू जानुभएको थियो।
अब यसको बारेमा चाहिँ भविष्यमा समीक्षा हुने नै छ। त्यस प्रकारका क्रियाकलापले एजेन्डालाई फाइदा गर्यो कि नोक्सान गर्यो भन्ने एउटा छुट्टै बहस जरुरी छ भन्ने मलाई लाग्छ। त्यस बारेमा बहस समीक्षाहरू हुने नै छन्। तर हामी नेपालमा राज संस्था चाहिन्छ भन्ने राजनीतिक दल हो, तर राजाको चाहिँ दल होइन, किनभने राजाको कुनै पनि दल हुँदैन र हुनु हुँदैन भन्ने मान्यतामा हामी विश्वस्त छौँ।
छैन, अहिलेसम्म दल छैन पनि भन्ने लाग्छ,
किनभने होइन, हुनु हुँदैन पनि, किनभने हामीले राजनैतिक दलको माध्यमबाट बन्ने अथवा राजनैतिक दलको सदस्यता लिएको मान्छे राष्ट्रपति बन्ने जुन व्यवस्था छ त्यसले चाहिँ निष्पक्षता कायम गर्न सक्दैन, राष्ट्रको अभिभावक बन्न सक्दैन। त्यसकारण दलको राजनीतिभन्दा माथि उठेको एउटा स्थायी संस्था राष्ट्र प्रमुख हुनुपर्दछ भनेर हामीले राजा र राज संस्थाको परिकल्पना गरेको हो। अहिले राप्रपाले राज संस्थाको कुरा गरेको भए पनि राजा आउँदाखेरि राप्रपाको राजा आउने होइन, देशको राजा आउने हो, जुन कुरा हामीले बारम्बार भनेका छौँ।
त्यो देशकै आउने हो।
तर कतिपय मानिसहरूलाई शासन गर्ने राजा चाहिएको छ, राजा आएपछि आफूलाई प्रधानमन्त्री मन्त्री बनाउने राजा चाहिएको छ। अब केही यी दार्शनिक भिन्नता नै हो यो, होइन होइन होइन।
राजनीतिक भिन्नतै हो त्यो,
त्यो मानिसहरूले छुट्याउन नसक्दाखेरि कहिलेकाहीँ समस्याहरू उत्पन्न हुन्छन्, तर त्यो मान्छेमा आएको समस्या होइन, त्यो मान्यतामै समस्या हो। भित्री चाहिँ बाहिर व्याख्या नगरिएको, बाहिर चाहिँ प्रश्न नपारिएको, तर त्यो मान्यतामै समस्या भएकोले गर्दाखेरि राज संस्था चाहिन्छ भन्ने मानिसहरू नै कहिलेकाहीँ विवादित भएको, विभाजित भएको देखिने मात्र होइन। अब यी निर्वाचनको मुखमा केही समस्याहरू आए, विवादहरू आए, त्यस अगाडि पनि केही विवाद र समस्याहरू आए, जसले मलाई लाग्छ राज संस्था पुनर्स्थापनाको मुद्दालाई कमजोर बनाउनमा काम गर्यो होइन, मद्दत गर्यो भन्ने मलाई लाग्छ।
मद्दत गर्यो।
तर भविष्यमा त्यसको समीक्षा हुन्छ।
निर्विकल्प रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले ती मुद्दाहरूको नेतृत्व मुलुकमा गर्नका लागि चाहिँ तपाईँहरूकै विगतका केही गतिविधिहरू आलोचकहरूले आलोचना गर्ने गरेका छन्। खास गरी 2062-63 को जनआन्दोलन भनिएको जुन छ त्यसबाट राज संस्थाको उन्मूलन गरिसके पछाडि स्थापना भएको राप्रपा नेपाल र त्यस यता भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एकातिर चाहिँ राज संस्था पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापनाको माग उसले गर्दछ, अर्कोतिर चाहिँ गणतन्त्रको संविधान स्वीकार गरेर त्यो संविधान मातहत हुने निर्वाचनमा भाग लिएर अनि चाहिँ सिट सङ्ख्या ल्याएर अनि खालि संसदमा मात्रै होइन सरकारमा पनि पटक पटक ऊ सहभागी हुन्छ। त्यसो भएर यो चाहिँ राज संस्था र हिन्दू राज्यको मुद्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यति बेलाको राप्रपा नेपालले चाहिँ एउटा चुनावी मुद्दा यानि चाहिँ भोट बटुल्ने मुद्दा मात्रै बनाइरहेको हो कि भन्ने आरोप तपाईँहरूका प्रति तेर्सिन्छ। र त्यसो भएर पनि त्यसलाई विश्वास गर्ने मान्छेहरूले तपाईँहरूलाई चाहिँ निर्विकल्प रूपमा विश्वास गर्न नसकेका हुन् कि भनेर यो कोणबाट छलफल हुन्छ कि?
अब त्यस्तो बुझा होइन होइन
खास गरी तपाईँले नेतृत्व गरे यता चाहिँ त्यो कोणबाट त्यति धेरै छलफल भएको मलाई लाग्दैन, तर कमल थापाजीले नेतृत्व गर्दा चाहिँ अलिक बढी नै यो विषयमा आलोचना भएको छ।
त्यो अब त्यस्तो सोच विचारहरू प्रति अब हामीले दया व्यक्त गर्ने बाहेक अर्को केही पनि छैन। आफूलाई ठुलो राजनीतिक विश्लेषक भन्ने अनि आफूलाई ठुलो राजावादी भनेर भन्ने, तर वास्तविकतातर्फ नजाने। तात्कालीन राप्रपा नेपाल नभएको भए र उसले संविधान सभामा 25 सिट नल्याएको भए, होइन, यो अहिलेको संविधानमा बसेर राज संस्थाको कुरा पनि गर्न पाइने थिएन। होइन, तपाईँलाई स्मरण गराउँछु, संविधान सभाको चुनाव दुईचोटि भयो, 64 र 70मा है। 64 सालको संविधान सभाले पनि संविधानको चाहिँ मस्यौदा बनाइसकेको थियो, तर जारी गर्ने बेलामा किन दलहरू झगडा गरे थाहा छैन। राप्रपा नेपालको त सिट सङ्ख्या 601मा 4 सिट मात्रै थियो। राप्रपा नेपालले चाहेर पनि त्यहाँ केही पनि हुन सक्दैन होइन।
64 सालमा चाहिँ
64 सालको संविधान सभामा त्यो 64 सालको संविधान सभाले बनाएको त्यो संविधानमा चाहिँ के थियो भने मस्यौदामा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय हुनेछ भनेपछि त्यसको आलोचना गरेर पार्टी खोल्न पाइने थिएन, होइन, पाइन्न भन्ने कुरा हो, होइन। त्यो चाहिँ फेरबदलै हुँदैन है। भनेपछि त्यो फेरबदल हुनको लागि त ठुलो विद्रोह नै, विध्वंस नै हुनु पर्यो, होइन। र त्यसको विरुद्धमा पार्टी खोल्न पाइँदैन थियो। तर अब के पो थाहा छैन, त्यो संविधान जारी हुने बेलामा दलहरूमा विवाद भयो, समयमा संविधान जारी हुन सकेन, संविधान सभा भङ्ग भयो र दोस्रो संविधान सभाको निर्वाचन घोषणा गरियो र 70 सालमा नयाँ संविधान सभाको निर्वाचन भयो र जहाँ राप्रपा नेपाल जस्तो पार्टी 25 सिटका साथ निर्णायक शक्तिको रूपमा जब संसदमा उपस्थित भयो, उसको बहुमत त थिएन, उसैले चाहे जस्तो त संविधान बन्ने कुरा थिएन, तर त्यही 25 सिटको बलमा तात्कालीन राप्रपा नेपालले जुन लडाइँ लड्यो, अहिले जुन 72मा जारी भएको संविधान छ, अहिले जुन संविधान अन्तर्गत हामी छौँ, त्यो संविधानमा अपरिवर्तनीय भन्ने चिज रहेन, अथवा खास गरी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई अपरिवर्तनीय भनेर राखिएन, जसले गर्दाखेरि अहिले गणतन्त्रको विरुद्ध पनि राजनीतिक दल खोल्न पाइने व्यवस्था कायम भएको छ।
तपाईँहरू नै हुनुहुन्छ,
हामी नै छौँ र संसदमा उभिएर हामीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा आवाज उठाइराखेका छौँ।
विरोध गरिराख्नु भएको छ,
भनेपछि के बुझ्नु पर्यो भने राप्रपा थियो, राप्रपा नेपाल थियो र नै आज राज संस्थाको बारेमा खुलेआम बहस गर्ने, आफ्नो कुरा राख्ने, हिन्दू राष्ट्रको पक्षमा कुरा राख्ने, बहस गर्ने वातावरणसम्म बनेको छ। नत्र भए त्यो चाहिँ गैर संवैधानिक हुन्थ्यो, कानुन विपरीत हुन्थ्यो र मान्छे सजायको भागीदार बन्थ्यो। कारणले राप्रपालाई धन्यवाद दिनुपर्छ। संविधान अन्तर्गत चुनावमा भाग लिएपछि, चुनाव जितेपछि
सत्ता साझेदारी
एउटा एजेन्डा, मूलभूत एजेन्डाको बारेमा पनि आफ्नो कर्तव्य छँदैछ भने आफ्नो निर्वाचन क्षेत्रप्रति, आफूलाई भोट दिने मतदाताका प्रति पनि त फेरि चाहिँ नि दायित्व छ कि आफ्नो सिट सङ्ख्याले तत्काल आफ्नो एजेन्डा स्थापित हुँदैन भने त्यही संविधान अन्तर्गत जनताका खुसहालीका लागि, जनताको समृद्धिका लागि गर्नुपर्ने कामहरूमा सहभागी पनि हुनुपर्छ नि। त्यसमा त हामी त्यो ढङ्गले भयौँ होला। तर कतिपय सन्दर्भमा खास गरी 72 देखि 74 बिचमा 2-2.5 वर्ष राप्रपाले जुन पार्टीसँग पनि सहकार्य गर्ने, जहिले पनि जसरी पनि सरकारमा जाने नीति लियो, अब त्यो गलतै थियो र त्यो गलत भयो भनेर हामीले आत्मालोचना पनि गरिसकेका छौँ र त्यतिको कारणले नेपालमा राज संस्था पुनर्स्थापना नभएको, हिन्दू राष्ट्र पुनर्स्थापना नभएको होइन र होइन हो होइन
होइन, तर विरोधाभास नर्मली तपाईँले पनि तपाईँ जतिको राजनीतिकले व्याख्या गर्दा पनि यसरी यति लामो समय लिएर व्याख्या गर्नुपर्ने जुन प्रकारको परिस्थिति निर्माण भयो नि, सपाट जनताले बुझ्ने भाषामा भन्दा त्यही विरोधाभासले चाहिँ स्पष्ट रूपमा जनमत तपाईँहरूको पक्षमा आउन सकिराखेका छैन।
होइन है त्यसले किनभने एउटा कुरा बुझ्नु पर्यो, राप्रपा संसदमा थिएन भने त राप्रपाले चुनावमा चाहे स्थानीय तह होस्, प्रदेश प्रतिनिधि सभा होस्, चुनावमा भाग लिएको थिएन र यति सिट ल्याएको थिएन र त्यहाँ उभिएर छाती ठटाएर कुरा नगरेको थियो भने आज यो एजेन्डाको बारेमा यो जनमत पनि चाहिँ बन्दैन थियो। यो जनमत बनाउनमा अरू कुराले पनि काम गरेको होला, तर राप्रपाको योगदान छैन होला त, होइन होइन त्यस कारण होइन हो, त्यो त होइन हो, बाहिरकोले होइन हो, बाहिरकोले त्यस्ता कुरा गर्ने साथीहरूले बुझ्नु पर्यो होइन।
होइन, बाहिरी जनमतको कुरा तपाईँको कुरा स्वीकार गरिन्छ।
र होइन सुन्नुहोस् है, मैले तपाईँको कुरा सकिदिन्छु।
होइन अध्यक्षजी, मैले भन्नु खोजेको के भने
तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ, तपाईँसँग मेरो कुनै प्रतिवाद होइन। यो जो बाहिर अहिले पनि कुरा गर्छन् मानिसहरू, राजा र हिन्दू राष्ट्र त यो चुनाव जित्ने माध्यम बनायो राप्रपाले, होइन होइन भनेर भन्छ।
ठिक छ, हजुर पक्कै सुन्नु भएको छ तपाईँले राम्रोसँग,
लौ न त, राजा र हिन्दू राष्ट्रको नाम लिएर त्यस्ता मानिसहरूले एउटा वार्ड सदस्य जितेर देखाउनु त कति गाह्रो होला होइन। यो राप्रपाका उम्मेदवारहरूलाई, राप्रपा कार्यकर्ताहरूलाई राज संस्थाको हिन्दू राष्ट्रको एजेन्डा बोकेर चुनावमा जानको लागि म आफैलाई मेरो ठाउँमा चाहिँ राखेर हेर्नु, उहाँ हिन्दूहरू के भन्छ, यो लिम्बूलाई अहिले चाहिँ भोट नदिने योचोटि भनेर भन्छ कोही, होइन बाहुन चाहिँ। राई लिम्बू के भन्छ, यो छेत्री बाहुनको धोती बोकेर आएछ यसलाई भोट नदिने भनेर भन्छ। कति यो एजेन्डा बोकेर चुनाव लड्न कति गाह्रो छ भन्ने कुरा लड्नेलाई थाहा हुन्छ, त्यस होइन।
त्यो महसुस गर्न सक्छु म व्यक्तिगत रूपमा तपाईँका लागि चाहिँ त
त्यस कारणले होइन होइन अरूका लागि पनि होइन। त्यस कारणले यो सजिलो कुरा होइन। हामीले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चुनाव जित्नको लागि बोकेको होइन, यो देशमा शान्ति स्थिरता कायम गर्नको लागि अथवा देशको स्थायित्वको लागि आवश्यक चिज हो भनेर स्वीकार गरेको चिज। बरु वार्डको सदस्य नभएर मरौँला केही छैन, तर यो एजेन्डा चाहिँ मर्न दिनुहुन्न है भनेर हामीले बोकेको चिज हो।
त्यो एजेन्डा बोकिराख्नु भएको छ। अब त्यो एजेन्डाकै सन्दर्भमा मेरो एउटा मात्रै प्रश्न होला, त्यसमा चाहिँ अरू थप हामी यसमा नगिजुलौँ। अब यो सामान्यतया चाहिँ तपाईँ साँच्चीकै राजसंस्था पुनर्स्थापना चाहनुहुन्थ्यो र अर्को हिन्दू धर्मसापेक्ष राष्ट्रको परिकल्पनाका पक्षमा तपाईँ निरन्तर लागिराख्नु भएको भन्ने विषयमा कुनै दुईमा छैन। तर यदि त्यो सपाट रूपमा त्यो प्राप्त गर्नका लागि तपाईँ लाग्नुहुन्थ्यो भने चाहिँ यो यही निर्वाचन अगाडि पनि राज संस्थाका तर्फबाट यानि राजाका तर्फबाट एउटा वक्तव्य सार्वजनिक भएको थियो, जुन वक्तव्यले चाहिँ निर्वाचनले निकास दिँदैन अनि निर्वाचनले चाहिँ तपाईँहरूले अगाडि सारेको जुन विकल्प छ त्यो विकल्प ल्याइ पुर्याउँदैन। त्यसो भए भएर निर्वाचनमा नगइकन बरु आन्दोलनका माध्यमद्वारा चाहिँ त्यो एजेन्डा प्राप्तितिर लाग्नुपर्ने थियो, तर त्यसो गर्नु भएन। तपाईँहरूले फेरि निर्वाचनै भनेर जानुभयो, जसले गर्दा चाहिँ तपाईँले अलिक फराकिलो बनाइसकेको राज संस्था पुनर्स्थापनाको एजेन्डा खुम्च्याएर अहिले चाहिँ 5 सिटमा आइपुग्ने परिस्थिति बन्यो। त्यसले चाहिँ झन् इज्जत गौरव बढ्ने भन्दा पनि झन् घटेको, जनमत घटेको जस्तो महसुस गर्नुपर्ने परिस्थिति बन्यो भनेर भनियो भने चाहिँ, अथवा त्यो कोणबाट पनि टिप्पणीहरू आइरहेका छन्, मैले ती टिप्पणीहरूलाई उठाएर तपाईँका राखिदिएको मात्रै,
यस्तो कुरा हो, भदौ 27 गते नै राप्रपाले भनिसकेको थियो यो निर्वाचन समस्याको समाधान होइन र त्यत्रो ठुलो विद्रोह 84को चुनाव 82मा हुनको लागि मात्रै भएको गरिएको होइन, होइन।
तर त्यति भयो
त्यस कारणले चुनाव अगाडि नै एउटा राष्ट्रिय सहमति निर्माण होस् अनि चुनावमा गइयो भने देशले स्थायित्व प्राप्त गर्छ भनेर आफ्नो धारणा राखेकै थियौँ। त्यही कुरा फागुन 6 गते साँझ राजाको सन्देशको रूपमा चाहिँ नै आयो। त्यसमा बहिष्कार गर्नुपर्छ भन्ने छैन। राजाबाट थप के कुरा हो भने उचित हुन्छ, एउटा सहमति बनाएर, राष्ट्रिय सहमति बनाएर निर्वाचनमा जानु उचित हुन्छ भन्ने आम जनधारणा छ र हामीलाई पनि त्यही लाग्छ भन्ने आशयको आयो। त्यहाँ चुनाव बहिष्कार गर्नुपर्छ भन्ने कहाँ थियो र? होइन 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 होइन, सुन्न, होइन,
नै कोण त लगभग थियो नि त, होइन? कोण त भने राष्ट्रिय सहमति नभइकन निर्वाचनमा गएर कुनै निकास निस्किँदैन भन्नुको मतलब तपाईँहरू निर्वाचनमा जान हुँदैन थियो त्यो मुद्दा मान्नेहरू भन्ने थियो नि,
हो निस्किँदैन भने होइन होइन र होइन होइन। र अर्को कुरा के हो भन्दाखेरि त्यतिलाई आधार मानेर राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव बहिष्कारमा जानुपर्छ भन्ने
तपाईँहरूलाई लागेन।
लागेन पनि मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ अहिले यसै हामी कल्पना गरौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा नजाने ल अब भनेर बहिष्कार गरेको भए चुनाव रोकिन्थ्यो त, होइन? एक। दोस्रो कुरा, चुनाव रोकिएको भए कुनै कारणले रोकिएको भए के राष्ट्र संस्था पुनर्स्थापना हुन्थ्यो त? हिन्दू राष्ट्र पुनर्स्थापना हुन्थ्यो त? वा त्यो स्थगनले काङ्ग्रेस एमालेलाई अलिक तङ्ग्रिने मौका मात्रै दिने कुरा हुन्थ्यो, के हुन्थ्यो त? त्यस कारणले त्यो अर्थहीन बहिष्कार र अहिले बहिष्कार गरेको भए त यो 5 सिट पनि हुँदैन थियो, राप्रपा एउटा राष्ट्रिय पार्टीको रूपमा पनि हुँदैन थियो र फेरि संसदमा यो एजेन्डा उठाउने एउटा मान्छे पनि हुँदैन थियो नि। अहिले हामी आकारमा खुम्च्यौँ होला, तर फेरि पनि संसदमा होइन हाम्रो भोइस त चाहिँ नि के अरे उठिरहेको छ, होइन, हामीले हाम्रो आवाज त उठाइरहेको छौँ र फेरि जनताको बिचमा जाने हाम्रो बाटो खुल्ला रह्यो।
एजेन्डा त जीवितै रहन्छ।
देशभरि एउटा राष्ट्रिय पार्टीको हिसाबले प्राप्त गर्ने अवसर भनेको चाहिँ खाने लाउने पाउने अथवा कुनै सुविधाको कुरा मात्र होइन, राजनैतिक दलहरूको सर्वदलीय बैठकमा सहभागी हुने, आफ्ना कुराहरू राख्ने जो अवसर हो त्यो त फेरि पनि सुरक्षित रह्यो नि, फेरि पनि जनताको बिचमा जाने बाटो त सुरक्षित रह्यो नि, नत्र भए त राप्रपा त एउटा क्लबमा परिणत हुन्थ्यो नि।
राजनजी, नेपालमा जुन राजनीतिक उथलपुथल यानि परिवर्तन जो हुन्छ, तपाईँहरूले पनि जे कुरा माग गर्नुभएको छ त्यो माग पुरा हुनका लागि यानि जनताले अनुमोदन गर्नका लागि अथवा त्यो माग पुरा हुनका लागि चाहिँ हाम्रो आन्तरिक शक्तिले मात्रै सम्भव छैन भनेर त्यो कोणबाट छलफल हुने गरिएको छ। माने राज संस्था र हिन्दू राज्य फालिने कुराको निर्णय पनि खालि आन्तरिक रूपबाट मात्रै भएको होइन भनेर तपाईँहरूले भनिराख्नु भएकै छ, मैले त्यसमा थप भनिरहनु परेन। र अहिलेको यो राजनैतिक परिवर्तन र निर्वाचनका माध्यमबाट जुन बेलुन जत्रो जुन एउटा पार्टी बनाएर पठाइएको छ, त्यसका पछाडि पनि भूराजनैतिक संलग्नताका विषयहरू उठान गर्छन् मान्छेहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्छ, नेपालमा हुने राजनैतिक परिवर्तनहरू हामी आफैले सम्भव छ? तपाईँले राज संस्था पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापनाको कुरा पनि नेपाली जनताको भोटबाट मात्रै सम्भव छ भन्ने निष्कर्ष मात्रै तपाईँहरूको हो कि यसमा भूराजनीति पनि काम गर्छ?
होइन, भूराजनीतिक हिसाबले हेर्ने हो भने त हामी क्रमशः चाहिँ गम्भीर भूराजनीतिक चक्रव्यूहमा चाहिँ फस्दै गएको यो सुस्पष्टै छ भनौँ न, पूर्ण रूपले चाहिँ देखिने गरी नै छ। चाहे यो 23-24 गतेको आन्दोलनको पृष्ठभूमि होस् अथवा त्यसको चाहिँ पछाडिका घटनाक्रमहरू हुन्। म धेरै कसैलाई अभियोग लगाउन चाहन्न। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार भनिराखेको छ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि हामीले वैदेशिक सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने कुरामा एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ र राष्ट्रिय सहमति निर्माण गरेर अगाडि नगएसम्म छिमेक अथवा वैदेशिक सम्बन्ध दलभित्र पनि आफू केन्द्रित, नेता केन्द्रित जो चाहिँ हामीले बनाएर आयौँ, त्यसले चाहिँ अहिले देश चाहिँ एउटा दुर्घटनाको मुखैमा छ भन्दा पनि हुन्छ। र अहिलेको सरकारको सबभन्दा ठुलो चुनौती पनि अब त्यही हुनेछ भनौँ न, अब बन्ने सरकारको सबभन्दा ठुलो चुनौती पनि त्यही नै हुनेछ कि वैदेशिक सम्बन्ध कस प्रकारको हुनेछ। अहिले विश्व राजनीति जुन गिजोलिएको अवस्था छ, अहिले मध्यपूर्वमा जुन प्रकारको द्वन्द्व युद्धको चाहिँ अवस्था छ, त्यसका दुष्प्रभावहरू, त्यसका छिटाहरू बाछिटाहरू चाहिँ अहिले आइराखेको छ। त्यस बेला हामी कसरी चाहिँ असंलग्न नभएर र हामीले आफूलाई जोगाएर जान सक्छौँ, होइन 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 हो, त्यसै हो हो
त्यसका बाछिटाहरू त यहाँ हामीले पनि भोगिसक्यौँ। भर्खरै तपाईँसँग अन्तर्वार्ता लिन आउँदा चाहिँ सधैँ तपाईँको फुल सिलिन्डर भर्नुपर्ने मान्छे आधा सिलिन्डर बुक गरेर म तपाईँ कहाँ आएको छु, किनभने त्यो अब आधा सिलिन्डर मेरो काठमाडौँको जीवनमा चाहिँ म पहिलोचोटि आधा सिलिन्डर ग्यास भर्नुपर्ने अवस्थामा आइपुगेँ, त्यसको बाछिटै हो,
हो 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 हो। त्यसले गर्दाखेरि अब महँगी बढिरहेको छ त्यो होइन, अब कृत्रिम अभावहरू नै भनौँ न चाहिँ सिर्जना हुन थालेका छन् र अलिक दिनमा वास्तविक अभावहरू पनि चाहिँ हामीले होइन पर्ने नै छ।
त्यसको प्रभाव यहाँ पर्नेछ।
यी सबै सन्दर्भमा हाम्रा भूमिकाहरू कस्तो हुनेछन्, हाम्रो नेतृत्वको भूमिका कस्तो हुनेछ, अब यी सबै कुराहरू चाहिँ देखिँदै जानेछन्। तर म यति मात्रै भन्छु, भू राजनीतिक हिसाबले हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ र नेपालको राज संस्थाको बहिर्गमनमा पनि भू राजनीतिको प्रभाव छ, त्यसलाई कसैले नकार्नै सक्दैन। र राज संस्था पुनर्स्थापनामा विदेशीहरूको सहयोग र साथ हुनुपर्छ भन्ने कुरा भन्दा पनि जसले गल्ती गरेको उसले सच्याउँछ र नेपालको सन्दर्भमा हामीले राज संस्थाको बारेमा जे दृष्टिकोण राख्यौँ त्यो गलत भएछ, त्यसले नेपालमा झन् अस्थिरता भयो र त्यो अस्थिरताले अझ हामी समेतलाई चाहिँ नि हानि गर्ने अवस्था निर्माण भयो। त्यस कारणले नेपालमा एउटा स्थायी शक्ति चाहिन्छ है भन्ने महसुस गरे भने झन् राम्रो, होइन भने पनि हामीले भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्नको लागि चाहिँ एउटा राष्ट्रिय सहमति निर्माण गरेर वैदेशिक सम्बन्ध र हाम्रो राजनीतिक प्रणालीमा पनि सुधार र परिवर्तन गरेर जानुपर्छ।
कुनै राजनीतिक दलहरूका प्रति त्यत्रो तीव्र टिप्पणी गर्ने तपाईँको बानी छैन, तर पनि अब जसरी यहाँले चाहिँ राज संस्था बहिर्गमनको कारक चाहिँ भूराजनीति त्यसमा छ भनेर जुन भन्नुभयो, मानिसहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो लेभलको उदय जुन छ नि, त्यो उदयका पछाडि पनि भूराजनीतिको खेल छ भनिरहेका छन्। यद्यपि यसमा निर्वाचनमा भोट त नेपाली जनताले हालेका हुन्, त्यहाँ पनि राज संस्थाको बहिर्गमनमा सडकमा आन्दोलन भएको थियो, त्यसलाई जनआन्दोलन भनिएको छ भनेर पनि उहाँहरूको पक्षधरले भन्नुहोला होइन। अहिलेको यो उदयमा चाहिँ भूराजनीतिको के प्रभाव देख्नुहुन्छ तपाईँ? माने चाहिँ अब अल्गोरिदम क्रिएटदेखि लिएर तपाईँले प्रचार युद्धको अघि कुरा गर्नुभएको थियो, के छ होला?
यसमा मैले धेरै टिप्पणी गर्दिनँ। भू राजनीतिको पुरापुर प्रभाव छ र हामीले खतरा देखेको पनि त्यही कुरा हो कि भोलि यो अब नयाँ बन्ने सरकार दुरुपयोग भयो होइन, त्यो बहुमतको दुरुपयोग भयो र कुनै गलत काम भयो भने त्यो दुष्परिणामको शिकार चाहिँ त्यो सरकार र पार्टी मात्रै बन्दैन, सिङ्गो देश बन्नुपर्ने हुन्छ। त्यस कारणले अब जे जसरी अघि मैले होइन हो पात्र पात्र फेरे होइन हो, त्यही त तपाईँले नै भनिहाल्नुभयो।
भूराजनीतिका खेलाडीहरूले चाहिँ यस अगाडिका आफ्ना चाहिँ जो सहयोगी थिए, पात्रहरू थिए, त्यो पात्र फेरेका हुन् भनेर भनिएको छ कि
त्यस कारण पात्र फेर्ने प्रयास अन्तर्गत यी सबै कामहरू भए भन्ने विश्लेषणहरू छन्, तर त्यस्तो नहोस् होइन। मेरो चाहिँ बडो शालीनतापूर्वक आग्रह छ, पात्र फेरिए नभनौँ, पात्र फेर्ने काम मात्रै, खेतालाहरू फेर्ने काम मात्रै भएको नदेखियोस् र फेरि चाहिँ नि हामीले अघिल्लोभन्दा पनि दुर्भाग्यपूर्ण स्थिति बेहोर्न नपरोस्, यही नै हो मेरो चाहना।
कङ्ग्रेस, एमाले र नेकपासँग राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको सहकार्य कस्तो रहला? किनभने सबैजना प्रतिपक्षी बेन्चमा छन् होइन?
मेरो चाहिँ कङ्ग्रेस एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी र रासोपा अथवा यो भन्ने भन्दा पनि होइन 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 सत्तापक्ष, तर मैले सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा राष्ट्रिय सहमति बन्नै पर्छ।
राष्ट्रपा त सत्ता पक्षै भयो
यो हारजितको विषय नै होइन। अहिले भूराजनीतिक हिसाबले हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ। हामीले नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने हो भने हामी सबै राष्ट्रिय शक्तिहरूको बिचमा नयाँ सहमति हुनैपर्छ, सबै मिलेरै जानुपर्छ। निषेधको राजनीति त लामो समयसम्म चल्यो। कुनै बेला राजाले दलहरूलाई पाखा लगाए होलान्, कहिले दलहरूले राजालाई पुरै पाखा लगाइदिए होलान्, तर त्यो निषेधको राजनीति त फापेन नि, त्यसले त परिणाम दिएन। त्यसकारण अब त्यही अभ्यास हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन। हार्नेहरूले जित्नेको विरुद्ध पुरै चाहिँ गठबन्धन गरेर जे पनि बेठिक बन्ने, सत्तामा पुग्नेले अब हामीले जितेको अब ठिक लगाउँछु भनेर ठिक लगाउन जाने, त्यसले चाहिँ कोही ठिक लाग्ने होइन, त्यसले चाहिँ नि नोक्सान सिङ्गो देशलाई गर्छ, समाजलाई गर्छ। त्यस कारणले देशमा अब राष्ट्रपालले नेतृत्व गर्नुपर्छ, किनभने म्यान्डेट त उसले पायो र होइन
पाएको छ। तर तपाईँले यो विषय बोल्दै गर्दा त्यसको तल, किनभने यी अन्तर्वार्ताहरू चाहिँ इन्टरनेटमा अपलोड हुन्छन्, इन्टरनेटमा अपलोड हुँदा तपाईँले भर्खरै भनेको राष्ट्रिय सहमति भन्ने शब्दका तल तपाईँका तल टिप्पणी कस्तो आउन सक्छ भने जनताले तिमीहरू गर र भनेर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएछ, फेरि के को राष्ट्रिय सहमति?
होइन गर हो, गर भनेकै त नमिलेका चिजहरू मिलाउनको लागि, भनेको देशमा कोही पनि म पाखा छु भन्ने नहोस्, भनेको म त सत्ता साझेदारी गर्नुपर्छ भन्ने कुरा छैन, होइन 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 त्यो होइन।
सत्तामा सहमति खोज्या त होइन नि त तपाईँहरूले।
तर के हो भने राष्ट्रिय इस्युहरूमा जस्तै अहिले भनौँ न राष्ट्रिय, मैले अघि भनेको चाहिँ शासकीय स्वरूपको बारेमै होस् अथवा चाहिँ राज्य संरचनाको बारेमा होस् अथवा निर्वाचन प्रणालीको बारेमा होस्, सबैको सहमतिबाट निष्कर्षहरू निकाल्दै अगाडि गइयो भने राष्ट्रिय सभामा 2/3 छैन भन्नु परेन। तल हामी दिउँला अथवा अरू सबै दलले देलान्, माथि पनि अरू दलले, सबैको अपनत्व हुने गरी अब नमिलेको चिजहरू मिलाएर सरकार त उसले चलाउने हो, निर्बाध रूपले चलाउने हो, होइन होइन
पक्कै पनि राष्ट्रिय सहमति जुन तपाईँले भन्नुभएको छ, त्यस्तो राष्ट्रिय सहमति रासोपाले त्यस्ता विषय अगाडि सारेर जुन तपाईँले माग गर्दै आउनुभएको राज संस्था, जो अहिले राष्ट्रपति भन्ने संस्था परिवर्तन पछाडि चाहिँ राष्ट्रिय सहमतिका माध्यमद्वारा त्यसमा अभिभावकीय भूमिकामा राज संस्थाको स्थापना गर्नका लागि रासोपाले पहल कदमी लेला भन्ने अपेक्षा गर्नुभएको कि त्यसो गर्नुपर्छ भनेर सल्लाह दिनुभयो?
होइन। मैले राष्ट्रपा आफै अग्रसर भएर पहल कदमी गर्छ भन्ने मूर्खहरू पनि छन्, होइन होइन।
तर त्यो
त्यो चाहिँ मेरो कल्पना गलत प्रमाणित होस् कि राष्ट्रपाले त्यसो गर्यो भने त्यो राम्रो हुन्छ, देशको हितको लागि हुन्छ, तर त्यस्तो कल्पना गरेर भोट दिने मान्छेहरू पनि मैले भेटेको छु कि बालेनले राजा ल्याउँछन् भनेर भोट दिनेहरू पनि चाहिँ भेटेको छु। ल्याए भने मेरो लागि सबभन्दा खुसीको विषय हो, किनभने होइन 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 त्यसपछि त हामी नर्मल जीवनमा जान्छौँ, एउटा अनि आम पार्टीको रूपमा जान्छौँ, होइन, हाम्रो एक्स्ट्रा एजेन्डा हुँदैन, सुशासन विकासका कुरा अरू कुराहरूमा हामी जान्छौँ, होइन।
के तपाईँको त कामै सक्यो।
त्यो त खुसीको विषय हुन्छ कि त्यो एउटा लडाइँ नै टुङ्गिन्छ। त्यो कतिपय मान्छेले भन्छ त्यो भएपछि त यिनीहरूको खेलै सकिन्छ भने, हामीलाई त कति कष्ट छ, कति कठिनाइ छ यो विषय बोकेर हिँड्नु, त्यो हामीलाई नै थाहा छ। र त्यो गरिदियो भने म मूर्ख प्रमाणित हुँ, होइन, एकदमै राम्रो हुन्छ। तर चाहिँ अब त्यस्ता मूर्खहरू पनि छन्। मलाई लाग्छ त्यसरी त यो सरकारले यो अहिले राष्ट्रपाले गर्छ भन्ने मलाई लाग्दैन, तर देशको आवश्यकताको रूपमा कुनै समय महसुस गरेर सबैको बिचमा छलफल गरेर यो गरेर जानु उपयुक्त हुन्छ र त्यो गर्यो भने सबैको लागि राम्रो हुन्छ।
र अब अन्त्यमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ अघिल्लो महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो होइन? अहिलेको निर्वाचन परिणाममा अन्य राजनैतिक दलहरूमा पनि यी प्रश्नहरू अत्यन्त गम्भीर ढङ्गले उठेका छन्। स्वयं तपाईँ आफै एउटा मोरल बेसमा आधारित राजनीतिज्ञ हो भनेर जनताले चिनिरहेका छन्। अहिलेको मत परिणाम पछाडि चाहिँ त्यसको मोरल दायित्व एज अ अध्यक्षका हिसाबले मैले लिनुपर्छ र म महाधिवेशन गर्नुपर्छ, छिटो महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको नयाँ प्रक्रिया सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको छ कि व्यक्तिगत रूपमा तपाईँको पार्टीमा त्यस्ता मुद्दा उठ्न सक्ने छाँट कतिको देख्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अबको मार्गदर्शन चाहिँ कसरी अगाडि लिएर जान्छ?
म त्यो विषयमा एकदमै सचेत छु। यदि म नेतृत्वबाट बाहिर बसेर
मैले त त्यसो भएन, अधिवेशनको कुरा गरेँ,
होइन, त्यही त हो, होइन, नेतृत्वबाट बाहिर बसेर पार्टीलाई फाइदा हुन्छ भने मेरा लागि पद गौण कुरा हो र यो पद भन्ने चिज जीवनभर प्राप्त गरिने चिज पनि होइन र मर्दा लगिने चिज पनि होइन। मैले राप्रपाको अध्यक्षका हिसाबले मतलब एउटा साधारण कार्यकर्तादेखि अध्यक्षसम्मका हिसाबले जति काम गरेँ इमान्दारितापूर्वक काम गरेको छु, निष्ठापूर्वक काम गरेको छु र मेरो कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर बनेको छैन। अहिले एउटा मत परिणाममा केही फरक पर्यो होला, तर पनि यदि साथीहरूले आवश्यकता महसुस गर्नुहुन्छ भने म नेतृत्व हस्तान्तरण गर्न तयार छु भनेर मैले साथीहरूसँग कुरा राखेको पनि छु। हाम्रो बिचमा कुराकानीहरू भइराखेका पनि छन्। तर एउटा कुरा चाहिँ मैले भनेको छु, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीमै बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएन, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी पनि नहोस् भन्ने चाहना राखेर हिँड्यो, अब त्यस्तो मान्छेले भनेर त मैले मान्ने कुरा भएन, होइन होइन होइन।
त्यस्तोलाई त तपाईँले कारवाही पनि गरिसक्नुभयो क्यारे कैयनलाई।
पार्टीमा दुःख गरेको, मेहनत गरेको साथीहरू 10 जना पनि मिलेर आयो भने मैले जुनसुकै बेला चाहिँ मेरो यो जिम्मेवारी यो कारणले तपाईँले छोड्नु पर्यो, अर्को राम्रो साथीलाई दिउँ भन्यो भने म जुनसुकै बेला हस्तान्तरण गर्न तयार छु। अब प्रक्रियागतै रूपमा हो, अब हो प्रक्रियागतै रूपमा पनि अब महाधिवेशनको चाहिँ समय आइसकेको छ।
तर तपाईँहरूको त महाधिवेशनको पनि समय आइसक्यो होला नि त,
हामीले 6 महिनाको लागि मात्रै म्याद थपेका थियौँ यो निर्वाचनको कारणले, त्यो भनेको जेठ हो, आइसक्यो।
भन्ने समय त आइसक्यो।
अब हामी चाँडै पार्टीको आधिकारिक फोरममा यो विषयमा छलफल गर्छौँ। जेठभित्रै सम्पन्न गर्न सकिने भयो भने जेठमा गर्छौँ, नत्र केही महिनापछि गर्नुपर्ने भने सरसल्लाहबाटै गर्छौँ। अब अधिवेशन धेरै टाढा, अब 2 वर्ष उता लान त मिल्दै मिल्दैन, केही महिना पर जान पनि सक्छ। अहिले व्यावहारिक हिसाबले मेरो कुनै सल्लाह गरेर निर्णयको कुरा होइन, तर साथीभाइले जेठमै गर्न सकिन्छ भन्ने भयो भने जेठैमा पनि हुन्छ।
यो निर्वाचनको मत परिणाम मात्रैले चाहिँ सबै भूमिका खेल्ने स्थिति छैन, किनभने यहाँ त बालेन शाह र घन्टी चुनाव चिन्हलाई हेरेर चाहिँ भोटिङ भएको देखिन्छ होइन। त्यसबाट यो तपाईँ अध्यक्ष भएका कारणले भोट घट्या होइन भन्ने कुरा तपाईँले मात्रै भन्ने कुरा छैन, तपाईँकै पार्टीका नेताले पनि भन्लान् र आम जनताले पनि भन्ने कुरा छ। त्यो भएको भएर तपाईँ एकचोटि निर्वाचित अध्यक्ष हुनुभयो, त्यो बेला असहमति राखेर कमल थापाजी चाहिँ फेरि अलग हुनुभएको थियो, फेरि अहिले उहाँ पनि आउनुभएको थियो छ होइन। अब एकताबद्ध राप्रपाको पुनः अध्यक्ष बनेर तपाईँहरूको एजेन्डालाई चाहिँ निष्कर्षमा पुर्याउने गरिकन तपाईँ आफ्नो तयारी आन्तरिक रूपबाट सोचिराख्नु भएको छ कि अथवा यो निर्वाचनले तपाईँलाई पनि घनीभूत रूपमा थकाइदियो, के भयो? अब भोग पुग्यो भन्ने लेभलमा
थाक्ने न होइन, जस्तै यसो छ, भोक पुग्यो नपुग्यो भन्ने कुरा अथवा थाक्ने नथाक्ने भन्ने कुरा चाहिँ पदसँग जोडिँदैन। म पार्टी अध्यक्ष नरहेर अर्को कोही साथीलाई मै आफैले अगाडि बढाएर पनि जान सक्छु। मलाई मेरो अन्तर्मनले र सरसल्लाहबाट त्यो कुरा निर्देशित भयो, सबै कुराले मलाई प्रेरित गर्यो भने म त्यसको लागि पनि खुल्ला छु। तर आफ्नो एजेन्डा, आफ्नो मान्यता स्थापना गर्ने र हाम्रो जीवनकालमै यो देश बन्नेको हेर्ने जुन चाहना छ त्यसको परिपूर्तिको लागि र फेरि त्यसमा त्यो होइन, यो इमान्दारीपूर्वक काम गर्ने हो भने 5-10 वर्षभित्रैमा यो देश बनेको हाम्रो आँखाले हेर्न पाइन्छ भन्ने जुन मेरो भित्री चाहिँ विश्वास छ, त्यसको परिपूर्तिको लागि त म स्वास्थ्यले साथ दिएसम्म सक्रिय नै रहन्छु। र तपाईँले एउटा कुरा भनिराख्नु भएको थियो, यो जनादेश मात्रै अथवा जनताबाट प्राप्त गर्ने मत मात्रै सर्वोपरि होइन, सिद्धान्त रूपमा सर्वोपरि हो होइन, यसलाई हामीले मान्नै पर्छ। तपाईँले भनेको एउटा कुरा ठिकै हो। अहिले जुन विभिन्न पृष्ठभूमिबाट आएका साथीहरू मिलेर एउटा नयाँ पार्टी अथवा शक्ति निर्माण भयो र त्यसले प्रचण्ड बहुमत चाहिँ प्राप्त गरेको छ। तर हाम्रो विगतको इतिहास हेऱ्यो भने हामीले सरकार स्थिर भएन भन्यौँ भने संसदमा कसैको बहुमत भएन, यो व्यवस्थामा कसैको बहुमत हुँदैन, त्यस कारणले सरकार स्थिर हुँदैन भनेर हामीले भन्थ्यौँ भने जब जब यो देशमा संसदीय चुनावमा कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्यो त्यो 5 वर्ष चलेको छैन फेरि, हैन। 15 सालमा कङ्ग्रेसले, 48 सालमा कङ्ग्रेसले, 56मा कङ्ग्रेसले, 74मा वाम गठबन्धनले, पछि त्यो अझ वाम गठबन्धन चाहिँ मिलेर Communist party, Nepal communist party बन्यो होइन, उसले त झन्डै 2/3 नजिक ल्यायो।
बनाएको थियो
यो चारवटै बहुमतको संसद चाहिँ भने यो चारवटै 5 वर्ष पुरा चलेन र यो पछिल्लो काङ्ग्रेस र एमालेको गठबन्धन अथवा चाहिँ जुन सत्ता परिवर्तन भयो होइन, त्यहाँ पनि बहुमत नभएर त होइन, संसदमा काङ्ग्रेस र एमाले आफै मिलेर बसेका थिए।
कालखण्डमा।
त्यस कारणले बहुमत मात्रै पनि फेरि सबै कुरा होइन रहेछ, ठिक ढङ्गले काम गरिएन भने हाम्रो चाहिँ विगतले त्यो देखाउँछ। त्यस कारणले यो अलग अलग पृष्ठभूमिका साथीहरू जो आउनु भएको छ अनि भू राजनीति चलखेल यो सबैको हिसाबले अब यो सरकारको अगाडि पनि धेरै चुनौतीहरू छन्, कठिनाइहरू छन्, अब हेर्दै जाउँ।
समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग खास गरी निर्वाचनको परिणाम सार्वजनिक भए पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको रूपरेखा, उसको मार्गदर्शन र निर्वाचनको समीक्षा उहाँ मार्फत हामीले गऱ्यौँ। आमुन्ने सामुन्नेको अर्को श्रृङ्खलामा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।